चोट लाग्ला है आरामले।
म सबैको ध्यान आकर्षण गर्न चाहेँ है त। हिजो जुन हाम्रो जिएनजी भाइ बहिनीहरूको कार्यक्रम थियो, जुन सरकारको जुन चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने कार्यक्रम र भ्रष्टाचार विरुद्धको कार्यक्रममा चाहिँ जुन शान्तिपूर्ण आन्दोलन गरेका थिए, त्यसमा चाहिँ सरकारले जुन आफ्नो चाहिँ बलपूर्ण अनाथ नालायक सरकार हामीलाई चाहिँ चाहिँदैन, हाम्रो चाहिँ जनता मार्न पाइँदैन भन्ने फलस्वरूप हामी चाहिँ नारा स्वरूप आज चाहिँ यो वडा कार्यालय बन्द गर्ने कार्यक्रममा आएका छौँ। यो हाम्रो चाहिँ जबसम्म हाम्रा भाइ बहिनीकादेखि लिएर हामी सबै आम नागरिकको त्यो चासोको विषय पनि हो र हाम्रो चाहिँ त्यसमा चाहिँ समर्थन पनि छ हामी सबैको। त्यसको भर्सना स्वरूप हामी चाहिँ आज यो वडा कार्यालय चाहिँ बन्द गर्ने कार्यक्रम राखेका छौँ। आज वडा तिलोत्तमा वडा नम्बर 10 को वडा कार्यालय बन्द गर्दै हामी चाहिँ वडाभित्र रहेको चाहिँ हाम्रा नालायक सरकारका फोटाहरूलाई चाहिँ ल्याएर तस्बिरलाई जलाएर यी निकम्माहरूलाई चाहिँ हामी जवाब दिन्छौँ।
हाम्रो 10 नम्बर तिलोत्तमा 10 नम्बर वडाको युवाहरू चाहिँ जेनजी युवाहरू चाहिँ आक्रोशित छन्। अब हामीलाई यो सरकार चाहिँदैन, यो सिस्टम चाहिँदैन, अब यो चलाउँदै गरेका छन्।
त्यत्र आफ्ना बच्चा बच्ची चाहिँ सरकारका केटाकेटी मार्दाखेरि तिनीहरूलाई चाहिँ हात कामेन, त्यस्तो त्यति बच्चा बच्चीलाई चाहिँ मार्न आदेश दिनलाई चाहिँ तिनीहरूको चाहिँ मुटु कामेन।
अहिले हडताल चलाउन आएका छन्।
यस्ता नालायक सरकार हामीलाई चाहिँदै चाहिँदैन। यसको भर्सना स्वरूप हामी चाहिँ तिनीहरूका तस्बिर जलाएर यो चाहिँ वडा कार्यालय चाहिँ बन्द गरेर आज चाहिँ हामी चाहिँ सरकार विरुद्ध चाहिँ नारा लगाउँदैछौँ र यस्ता अराजक कार्यहरू चाहिँ बन्द गर्नुपर्छ र चाहिँ यो नालायक सरकारले राजीनामा दिनुपर्छ भन्दै त्यही नाराका साथ हामी चाहिँ आज चाहिँ अगाडि बढ्नेछौँ। जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन, नालायक सरकार राजीनामा दे, हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Stop corruption, भ्रष्टाचार गर्न पाइँदैन, जनता मार्न पाइँदैन, हत्यारा सरकार राजीनामा दे, हत्या सरकार राजीनामा दे।
Stop corruption.
यही नाराका साथ हामी चाहिँ अब भित्र सबैजना नछिनौँ, केही व्यक्तिहरू छिरेर कि भ्रष्टाचारीहरूका फोटो चाहिँ हामीले राख्नलाई चाहिँ जिएनजी ग्रुपबाट चाहिँ कोही दुईजना भाइहरू चाहिँ प्रतिनिधित्व गर्दै भित्र गएर त्यो नालायक सरकार
निकम्मा सरकार मुर्दाबाद,
जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, नालायक सरकार राजीनामा दे, हत्यारा सरकार मुर्दाबाद, जनता मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार राजीनामा दे। उता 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 सचिवको कार्यालय पनि छ होला, बाहिर बाहिर। मुर्दाबाद, मुर्दाबाद।
हत्यारा हो, हत्यारा हो। यस्तो खडा गरेर
भिडियो
जलाउने हो, चलाइ नै छैन।
हामी अब यो देशमा प्रधानमन्त्री राष्ट्रपति केही पनि मान्दैनौँ। अब देश युवाले चलाउने हो।
प्रत्यक्ष निर्वाचन लागू गर,
लागू गर, लागू गर।
प्रत्यक्ष निर्वाचन लागू गर,
लागू गर, लागू गर।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नालायक सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारा सरकार मुर्दाबाद, आगो लागेन।
मुर्दाबाद, मुर्दाबाद।
निर्वाचन लागू गर, निर्वाचन लागू गर, जनता मार्न पाइँदैन, पाइँदैन।
लागू गर, लागू गर। लागू गर, लागू गर। पाइँदैन, पाइँदैन।
भ्रष्टाचार सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नालायक सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
प्रत्यक्ष निर्वाचन लागू गर।
लागू गर, लागू गर।
प्रत्यक्ष निर्वाचन लागू गर।
लागू गर, लागू गर।
केपी ओली राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
केपी ओली राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
हत्यारा सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार चाहिँदैन।
उता उसकोमा पनि
चाहिँदैन, चाहिँदैन।
यता यता छैन, हेर सबै।
पाइँदैन। पाइँदैन, पाइँदैन। प्रत्यक्ष निर्वाचन लागू गर।
लागू गर, लागू गर।
प्रत्यक्ष निर्वाचन लागू गर।
लागू गर, लागू गर।
केपी ओली मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्टाचार सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
नालायक सरकार राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
नालायक सरकार राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
प्रत्यक्ष निर्वाचन लागू गर।
लागू गर, लागू गर।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
केपी ओली मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
केपी ओली राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
प्रत्यक्ष निर्वाचन लागू गर।
लागू गर, लागू गर।
प्रत्यक्ष निर्वाचन लागू गर।
लागू गर, लागू गर।
जनता मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
आन्दोलन क्रममा चाहिँ मृत्यु भयो, उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरौँ।
ल, यो सुरुमा गर्नु पनि
साँझ हाम्रो चाहिँ
दीप प्रज्वलन गरौँ एक ठाउँमा।
साँझखेर हामी कान्सीबार चोकमा भेला भएर अनि चाहिँ हामी साँझखेर चाहिँ दीप प्रज्वलन कार्यक्रम राख्नेछौँ। अनि एक मिनट मौन धारण गर्दै भाइहरूको स्वर्गमा बास होस् भन्दै चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिन।
अझै टोलव्यापी रूपमा चाहिँ हामीले जीएनजी साथीहरूलाई पनि बोलाउँ।
सुरु भन।
ल सुरु।
लेटर प्याडमा छाप चाहिँ लिएर बाहिरी सेवा दिए पनि हुन्छ।
त्यो इम्पोर्टेन्ट सामानहरू सबै ताला चाहिँ नि हाम्रो अनुमति बिना खोल्ने प्रयत्न
ल, यसरी हाम्रो आजदेखि यो हाम्रो हिजो बुटवलमा आज ताला लगाइएको छ।
त्यसको जवाब
यो ताला तपाईँहरूले स्वेच्छाले नखोल्नु होला।
लेखेर केही दिनु पर्यो।
कसले लेखेर दिने यो? तपाईँको जनता हो, कसले लेखेर दिने? कसले लेखेर
दिने हो हामीलाई? तपाईँहरूले लेखेर गोली हान्नु भएको थियो हो, गोली हाने हो हाम्रो बच्चाहरूलाई, हामी लेख्नु पर्ने हो। तपाईँहरूको नालायकपनले गर्दाखेरि यत्रो मान्छे मरेका छन् आज। हामीले लेखिदिनु पर्ने हो तपाईँहरूलाई।
हजुरलाई हाम्रो सल्लाह के हो भने तपाईँले स्वेच्छाले नखोल्नु होला।
नगरपालिका फोर्ने।
सपनाको उडानमा रमाउनेहरूलाई यथार्थको धरातलमा दरिलो गरियो भ्याउन भरपर्दो साथी चाहिन्छ। संगतले जिन्दगीमा धेरै कुरा फरक पार्छ। तपाईँको औँला समात्ने सहयात्री।
यति बेला हामी भैरवा एयरपोर्टमा आइरहेका छौँ। भैरवामा केपी ओली आउने हल्लाले अब हामी यहाँबाट यदि केपी ओली यहाँ आएन भने दाङको प्रदेशको फोड्न जाँदैछौँ। हामी बुटवलबाट 200-400 जना युवाहरू हामी दाङको प्रदेशको मन्त्रालय जलाउन हामी दाङ जाँदैछौँ। अब ल
यो सिंहदरबार हो।
नेपालको झन्डा।
थाकिसकेको छ गाइस यार, तपाईँ हामी एउटै हो के?
हस् हस्।
जल्दी खाना भएन। ताक्नु ताके भने नभेलो को त अबे मुख ठिक छ लाग्नु कति कति बाबाजी बाबाजी देखो न, एक मिनट एक मिनट एक मिनट एक मिनट, ताकु ताकु ताकु।
यो सिंहदरबारको मुख्य भाग हो। अब नेपाली सेनाले
मेरो मोबाइल चार्ज गर्नुपर्छ।
हजुर,
मेरो मोबाइल चार्ज गर्नुपर्छ।
ल।
नयाँ नेपाल
केपी मोदी जिन्दाबाद, मुर्दाबाद।
दर्शकवृन्द, यो सिंहदरबारको मुख्य प्रवेशद्वार हो।
केपी मुला मुर्दाबाद।
खाँड नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य बालकृष्ण खाँडको घरमा उपस्थित भइसकेका छौँ। अवस्था देख्न सक्नुहुन्छ। प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। यो नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको घर हो, जहाँ आगलागी भएको छ। आगलागी गरिएको छ, प्रदर्शनकारीहरूले आगो लगाएका छन्। यो दृश्य देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, आगलागी भएको छ। बालकृष्ण खाँडको घरमा लगाइएको आगो हो यो। हजारौंको संख्यामा आएका प्रदर्शनकारीहरूले यहाँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको घरमा आगजनी गरेका छन्। सँगसँगै यहाँको अवस्थालाई म तपाईँहरूलाई चित्रण गराउने प्रयास गरिरहेको छु। र यता पछाडिको मूल घरमा पनि आगो लगाइएको छ, देख्न सक्नुहुन्छ। देशका सबै नेताहरूको घरमा अहिलेको अवस्था यस्तै छ।
हामी अगाडिबाट देख्थ्यौँ, सानो घर देख्थ्यौँ, पछाडि दुईवटा ठुला ठुला बिल्डिङहरू पनि रहेछन्। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। नजिकैबाट हामीले यसलाई तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गराउने र जानकारी दिने प्रयास गरिरहेका छौँ। देख्न सक्नुहुन्छ, भित्र पनि आगो लागेको छ। सिलिन्डर पड्केला कि अरूभन्दा त्यो चाहिँ ख्याल गर्नु पर्यो। सिलिन्डर भयो भने तनाव हुन्छ कि होइन, त्यो चाहिँ ख्याल गरेर लगाएको।
उता गएर सोध्छ मुवाहरू कहाँ हुनुहुन्छ।
पड्किन थाल्यो। हामी प्रत्यक्ष प्रसारणमा छौँ, देख्न सक्नुहुन्छ। यो नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँड रहने निवास हो। सबै नष्ट भएको छ, देख्न सक्नुहुन्छ। हजारौंको संख्यामा उपस्थित भएका बुटोल तथा भैरवाबाट आएका प्रदर्शनकारीहरूबाट आगजनी गरिएको छ। योभन्दा अगाडि नै आगजनी भएको समाचार हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। प्रत्यक्ष प्रसारण हामी यहाँहरूलाई गराइरहेका छौँ। देशका सबै नेता कार्यकर्ताको घरमा यस्तै अवस्था छ। यो चाहिँ आम नेपालीहरूको वितृष्णा हो। अहिलेसम्म जुन शान, जुन अवस्था थियो, यसलाई देख्न सक्नुहुन्छ। यो मात्रै होइन, यता रामकृष्ण खाँडको घर अगाडि पनि आगो लगाइएको छ भन्ने खालको कुराहरू पनि हामीले प्राप्त गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। जुम गरेर म देखाउने प्रयास गरिरहेको छु, नजिकै छ अवस्था। होइन, टायर होला सायद, टायर हो कि गाडी हो कि त्यो रामकृष्णको त्यो त्यही हो। रामकृष्णको त्यो अगाडिको त्यो तपाईँको चाहिँ के अरे जिम हाउस पनि थियो नि त, त्यही हो त्यो रामकृष्ण। त्यहाँ त नेपाली काङ्ग्रेसको सचिवालय पनि त्यही छ। देखिरहनु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। मैले देखाउने प्रयास गरेँ। मैले अघि नैबाट भनिरहेको थिएँ, अवस्था चाहिँ निकै भयावह छ। नेपाली जनताभन्दा ठुलो अरू कोही पनि होइन। भित्र सिलिन्डर भएको हुनसक्छ, नजिक चाहिँ नगइदिनु हुनका लागि म अनुरोध गर्छु। भित्र सिलिन्डर भयो भने पड्किने सम्भावना हुनसक्छ। देख्न सक्नुहुन्छ सिलिन्डर पछाडिको भाग देख्न सक्नुहुन्छ, जलेर ध्वस्त भएको छ। खस्दै छ। यता यो पछाडिको घर देख्न सक्नुहुन्छ, मुस्लो। यता दुईवटा घर छन् यी, मैले जुम गरेर देखाउने प्रयास गरेँ। पछाडि भएका ठुला ठुला घरहरू, बिल्डिङहरूमा निकै ठुलो आगलागी भएको छ। प्रदर्शनकारीहरूले आगो लगाएका छन् र प्रदर्शनकारीहरू यो सँगसँगै भैरुवातर्फ मोडिएका छन्। म यहाँहरूलाई जानकारी दिन चाहन्छु, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको घर, जो योभन्दा अगाडि भुटानी शरणार्थी लगायत विभिन्न केसहरूमा मुद्दा खेपिरहनु भएको छ। जब जनताले आफ्नो शक्ति देखाउँछन्, अवस्था यही रहनेछ। ग्यास चाहिँ यो घरमा रहेको भनेर हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ। सबैजना सुरक्षित चाहिँ रहनुपर्छ। मानिसको ज्यान जनधनभन्दा ठुलो अरू केही पनि होइन।
अरू छैन क्या अब?
पड्क्यो, एउटा पड्किसक्यो।
किचन त यही मात्रै
बालकृष्ण खाँडको दुईवटै घर ध्वस्त भएको छ। म यहाँहरूलाई जानकारी गराउँछु। आगो लगाइएको छ। प्रदर्शनकारीहरूको ठुलो संख्या, ठुलो भिडले यति बेला कुनै नेताहरूलाई चाहिँ बाँकी राखेका छैनन्। अवस्था भयावह छ, देख्न सक्नुहुन्छ। यता छ अरे यता। म यहाँहरूलाई जानकारी गराएँ, तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडको घर पनि यही हो। सँगसँगै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको घर पनि यही हो। हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अवस्था दुईवटै घर पुरै जलेर ध्वस्त भइसकेको छ है, केही पनि बाँकी छैन। मुस्लो देखिहाल्नुभयो कस्तो छ अवस्था। यहीँ नजिकैको दृश्य पनि म देखाएँ। यहीँ अवस्था चाहिँ यो छ। मैले जुम घटाएर देखाउने प्रयास पनि गरिरहेको छु। धन्यवाद।
सबै युवाहरूको धारणा रहिआएको छ। त्यसैले साथीहरू अनुशासित भएर धैर्य भएर गर्नुहोला।
विद्यार्थी एकता, विद्यार्थी एकता, मान्छे मार्न पाइँदैन, पाइँदैन। प्रहरी दमन, प्रहरी दमन।
न मैले तोडफोड गरेको छु, न मैले गाली गलौज गरेको छु।
सपनाको उडानमा रमाउनेहरूलाई यथार्थको धरातलमा दरिलो गरियो भ्याउन भरपर्दो साथी चाहिन्छ। संगतले जिन्दगीमा धेरै कुरा फरक पार्छ। तपाईँको औँला समात्ने सहयात्री।